गणतान्त्रिक मोर्चा नेपालको केन्द्रीय उपाध्यक्ष, यो प्रदेशको पूर्व अध्यक्ष र हाम्रो पार्टीको आदरणीय नेता कमरेड, ड्यासमा आसीन पार्टीका केन्द्रीय नेता कमरेडहरू, अतिथि मित्रहरू, अर्थात् नवनिर्वाचित अध्यक्ष, सचिव अथवा पदाधिकारी कमरेडहरू र सम्पूर्ण कमरेडहरूमा क्रान्तिकारी न्यानो अभिवादन टक्राउँछु, स्वीकार गर्छु। अब यहाँ मैले धेरै लामो कुरा राख्नुपर्छ जस्तो लाग्दैन। यो बेलाको औचित्य, यसको महत्त्व, यसको ऐतिहासिक तपाईँको तात्पर्य हाम्रो कमरेडले राखिसक्नु। आज हामी यो महत्त्वपूर्ण ऐतिहासिक भेलामा जुटेका छौँ। हेर्दा मानिसहरू थोरै छौँ र यसको गरिमा, ओज र महत्त्व निकै मतलब ठुलो छ। यो सङ्ख्याले त्यति अर्थ राख्दो रहेछ। हामीले कति ठुलो काम उठाउँदैछौँ, कति ठुलो जिम्मेवारी बोक्दैछौँ र त्यो अभिभारा कुन स्तरबाट आएको छ त्यसले अर्थ राख्दछ। अनि त्यति तपाईँ चाहिँ ठुलो एक महान जिम्मेवारी उठाउने जो हामीले अभिभारा थाप्ने काँध हाम्रो अगाडि सारेका छौँ, यो नै निकै ठुलो छ र यो महत्त्वको विषय। यस अर्थमा यसलाई चाहिँ हामीले अलि बढी ऐतिहासिक महत्त्वको विषय बनाउनुपर्छ जस्तो लाग्छ। अब मूलभूत रूपमा अहिलेको समग्र परिस्थिति जे जसरी तपाईँ हाम्रो अगाडि छ, थुप्रै चुनौतीहरू पनि छन् र त्यस्ता अवसरहरू पनि छन् र यो नयाँ जनवादी क्रान्तिको तयारीको निमित्त हाम्रा अगाडि आइपुगेका अहिलेका चाहिँ अभिभारहरू अथवा कार्यभार उठाउनुको लागि नै हामी भेलाको चाहिँ नि सम्पन्नता अथवा चाहिँ भेलाको चाहिँ नि ऐतिहासिक महत्त्वको मतलब चाहिँ स्थितिमा उभिएका छौँ र त्यसको महत्त्वको विषयमा शब्दले भन्दा पनि यहाँ हामीले हाम्रो व्यवहारले अर्थात् हामीले यसलाई सक्रियतापूर्वक लुम्बिनी प्रदेशको देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको सङ्गठनलाई जुझारू बनाएर, यसलाई कामकाजी बनाएर, क्रियाशील बनाएर यसका सबै ठाउँ क्षेत्रहरूमा अर्थात् यसले प्रदेशका चाहिँ सबै जिल्लाहरूमा, स्थानीय तहहरूमा तल स्थानीय सङ्गठनलाई चाहिँ हराभरा बनाएर चाहिँ हामीले चाहिँ बलियो सङ्गठन बनायौँ भने नै के हुनेछ भने यसको महत्त्वको थप तपाईँ चाहिँ पुष्टि हुनेछ र त्यसको पुष्टिको लागि नै हामी यो ऐतिहासिक भेलामा जुटेका छौँ र मानिसहरू सङ्ख्यामा हामी थोरै भए पनि हामीले उठाउने ऐतिहासिक अभिभारा निकै ठुलो छ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, आज संसदीय व्यवस्था प्रतिक्रियावादी सत्ता र पश्चगामी संविधान असफल सिद्ध भएको छ र नेपाली जनताले अभिशप्त गरेको, तिरस्कार गरेको र यसलाई अब कुनै पनि हालतमा काम लाग्दैन भनी पुष्टि गरेको व्यवस्थाका विरुद्धमा अहिले सङ्घर्षको साधन हुने र भविष्यमा सत्ता सञ्चालनको साधन हुने निकै महत्त्वपूर्ण देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको हामी जसरी भेला गर्दैछौँ, यो भेला यस अर्थमा पनि निकै महत्त्वपूर्ण र ऐतिहासिक छ। यसले सुम्पेको ऐतिहासिक अभिभारा पुरा गर्नको लागि हाम्रो प्रदेशको हामीले टिम अर्थात् चाहिँ भेलाद्वारा निर्वाचित पदाधिकारी र कमिटी समिति भन्नुहोस् हामी निर्माण गरिरहेका छौँ र यो सामान्य छैन। अझ यसमा थप गर्नुपर्छ, यो देशमा आज जुन वस्तुगत सङ्कट उत्पन्न भएको छ त्यो वस्तुगत सङ्कटलाई समाधान गर्ने विकल्पसहित नेपालमा सङ्घीय जनगणतन्त्रको नारा लिएर अगाडि सरेको हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल र यसको भेला आफैमा पनि ऐतिहासिक महत्त्व बोक्ने छ र बोक्नु पर्दछ भन्ने हामीले पुष्टि गर्नुपर्छ र त्यसको पुष्टि जब हामी व्यवहारत केही परिणामहरू हासिल गर्नेछौँ त्यति बेला हुनेछ मित्र कमरेडहरू। त्यसैले यसलाई थप गर्नुपर्छ। आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हामी राम्रोसँग अध्ययन गरिरहेका छौँ। निकै निकै ठुला चुनौतीहरू हाम्रो अगाडि छन्। हो, त्यसको सामना गर्नको लागि पनि आजको भेला सायद हाम्रो लागि, हाम्रो पार्टी सङ्गठनको लागि, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको लागि, यो देशका उत्पीडित वर्ग क्षेत्र लिङ्ग र चाहिँ नि उत्पीडित चाहिँ नि समुदायको लागि यो निकै तपाईँको चाहिँ महत्त्वपूर्ण एउटा अस्त्र हुनेछ। जसरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले आफ्नो दस्तावेजमा यो राज्य सत्ताका विरुद्धमा सङ्घर्षको साधन बनाउने कुरा प्रमाणित गरेको छ अथवा चाहिँ त्यहाँ लेखेको छ, उल्लेख गरेको छ, त्यसरी भविष्यमा सत्ता सञ्चालनको साधनको रूपमा विकास गर्ने अपेक्षा, विश्वास र आशाहरू अगाडि सारेको छ। यस अर्थमा पनि यो निकै महत्त्वपूर्ण एउटा अवसरको विषय बनेको छ। र यसका अगाडि थुप्रै चुनौतीहरू छन्। यसलाई हामीले फराकिलो बनाउने आज पार्टीमा पनि बहस छ। हामीले ठुलो बहस गरेका छौँ। यो हाम्रो पार्टीको एउटा सङ्गठन मात्र नभएर यसलाई देशभक्त जनगणतान्त्रिक प्रगतिशील वामपन्थीहरूको सङ्गठनको रूपमा विकास गर्नुपर्छ भन्ने हामीभित्र हामीले बहस चलाएका छौँ। अब साँच्चीकै संयुक्त मोर्चाको रूपमा हामीले जसरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको स्थापना गरेर यहाँसम्म ल्याइपुगेका छौँ, त्यसको स्थापना पनि निकै चुनौतीपूर्ण बिन्दुबाट मतलब चाहिँ स्थापना भएको छ, अर्थात् त्यसको विकास भएको छ। जब देशमा क्रान्ति उत्कर्षमा पुगेको बेला एउटा शक्तिले क्रान्तिलाई विसर्जन गर्ने र प्रतिक्रान्तिको नेतृत्व गर्ने मतलब चाहिँ दुस्साहस गर्यो, त्यसका विरुद्धमा हामीले क्रान्तिकारी आन्दोलनको रक्षा गर्ने, क्रान्तिकारी विचारको रक्षा गर्ने, क्रान्तिकारीहरूको मतलब चाहिँ ध्रुवीकरण र केन्द्रीकरण गर्ने, क्रान्तिकारीहरूलाई एकताबद्ध गरेर चाहिँ नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्ने, समाजवाद हुँदै साम्यवादको लक्ष्यमा निरन्तरता दिने जुन हामीले चाहिँ प्रतिबद्धता गऱ्यौँ, त्यो प्रतिबद्धताको पहिलो प्रक्रियामै देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको स्थापना भएको छ र यो निकै हाम्रो लागि सुन्दर भविष्यको लागि, हामी सबैको सपनाहरू साकार पार्नको लागि निकै महत्त्वपूर्ण छ भन्ने कुरा यसरी यसको औचित्य, महत्त्व र यसको होसलाई पुष्टि गर्न सकिन्छ। यो सामन्तवाद र साम्राज्यवाद विरोधी मोर्चा भएको हुनाले पनि यसलाई सशक्त र व्यापक बनाउनको लागि आज हाम्रो त्यो पुगिरहेको छैन। हाम्रा स्थितिहरू हामीले सुदृढ गर्नुपर्छ, हाम्रो सङ्गठनलाई अझै बलियो बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ भन्ने हामीले हाम्रो मोर्चाले यो मान्यता राख्दछ। यसैले पनि हामी यो जिम्मेवारीमा आइपुगेका छौँ र यो जिम्मेवारीमा आउनुहुने तपाईँहरू सम्पूर्ण सबै जिम्मेवार पदाधिकारी मित्रहरू, यो समितिका सबै साथीहरू, तपाईँहरू सबैमा म हार्दिक तपाईँहरूको कार्य सफलताको हार्दिक मतलब शुभकामनासहित तपाईँहरूले योलाई राम्रो बनाउनु हुनेछ र यो गति जुन अहिलेको मतलब चाहिँ परिस्थितिले, अहिलेको आवश्यकताले, अहिलेको वस्तुको आवश्यकताले माग गरेको छ, त्यो स्पिरिटलाई तपाईँहरू पक्रिनुहुनेछ भन्ने म तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना र सफलताको शुभकामनासहित हार्दिक बधाई दिन चाहन्छु। अन्तमा यो ऐतिहासिक भेला फेरि पनि म यहाँहरूको मस्तिष्कमा स्मरण गराउन चाहन्छु। साँच्चीकै कतिपय कुराहरू हामी गरिरहने प्रक्रियामा त्यति महत्त्व लाग्दैनन्, सामान्य लाग्दछन्, तर इतिहासको अर्को कालखण्डमा पुग्दा त्यो निकै महत्त्वपूर्ण हुन्छ, त्यसले ठुलो दूरगामी महत्त्वको अर्थ राख्दछ। यस अर्थमा पनि यो कुरा म यहाँहरूको मस्तिष्कमा फेरि दोहोऱ्याउन चाहन्छु।
यहाँको सकियो भने अफ गर्नु है।
मित्रहरू, कमरेडहरू, आज तपाईँहरू जुन कार्यभार उठाउँदै हुनुहुन्छ, तपाईँहरूको अगाडि जुन अवसर र चुनौती दुइटै उभिएको छ, त्यो चुनौतीको सामना गरेर त्यो अवसरलाई चुम्ने तपाईँहरूमा शक्ति प्रदान होस् र तपाईँहरूले त्यो आफ्नो कार्यभार पुरा गर्नुहुनेछ, तपाईँहरू सफल हुनुहुनेछ र यो देशको जुन राष्ट्रिय आवश्यकताको मुद्दा बनिरहेको छ त्यसमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल लुम्बिनी प्रदेशले आफ्नो भूमिकालाई अग्रणी मोर्चामा राख्नेछ भन्ने मैले आशा, अपेक्षा र विश्वाससहित म तपाईँहरूलाई फेरि सफलताको कामना, यो भेलाको पनि सफलताको कामना र तपाईँहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिँदै म आफ्नो मन्तव्य बधाई मन्तव्यलाई यहीँ बिट मार्छु।
यहाँको सकियो भने अफ गरेर अर्को बनाउनु है। अर्को सुगर।
हस्त अभिवादन।